नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म फुर्बा उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र यदि तपाईहरु हामीलाई अर्को तरिकाले मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको खबरहरूमा जान चाहन्छु। आज 13 अगस्त 2026 बिहिबारको दिन परेको छ र तपाईँ सम्पूर्ण श्रोताहरू जसले हामीलाई एभ्रिडे हेर्नुहुन्छ, सुन्नुहुन्छ र हाम्रो भिडियोहरूमा एभ्रिडे कमेन्ट अनि लाइक गर्नुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज चाहिँ म हाम्रो च्यानलको मेम्बरहरू जसले चाहिँ मेम्बरसिप लिनुभएको छ उहाँहरूको चाहिँ नाम लिन चाहन्छु। र एकजना नयाँ मेम्बरले पनि जोइन गर्नुभएको छ र उहाँको नाम चाहिँ गौतम तामाङ हुनुहुन्छ। उहाँले जोइन गरेको 3 दिन भएको छ र अरू चाहिँ धेरै महिनादेखि हाम्रो मेम्बरसिप लिएर बसिराख्नु भएको छ। दुर्गा भुजेल, मिराज लेप्चा the rebel, Puran Chhetri, Ambar Chhetri, Krishna Rasaili, Mahendra Subba, Nagen Rai, Mahendra Rai, Munna T Khatri, Nima DL, Indrajit Rai अनि पदम शर्मा। तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईहरुले मेम्बरसिप लिएको बापत केही भिडियोहरू अरू पब्लिकले भन्दा तपाईहरुले छिटो हेर्न पाउनुहुनेछ र मेम्बरसिप लिनुभएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अब चाहिँ पहिलो खबरमा लागिहाल्छौँ। पहिलो खबर चाहिँ अग्निवीरमा गएका एकजना युवाको दुःखद निधन भएको खबर प्राप्त भएको छ। दार्जिलिङ पुलबजार पञ्चायत समितिका चेयरपर्सन निमन्ता तामाङको छोरा अग्निवीर निशान्त राईको जम्मू कश्मीरमा आर्मी ट्रेनिङ गर्ने बेला एउटा दुर्घटनामा परी निधन भएको जानकारी प्राप्त भएको छ र यो एकदमै दुःखद खबर हो। र यो दुःखद घडीमा परिवार पक्षलाई यो कठिन समयमा सहने शक्ति प्रदान गरून् भनेर हामी पनि प्रार्थना गर्न चाहन्छौँ। डुवर्सको मादरीहाट क्षेत्रमा आज बिहान दुईवटा गाडीहरू एकदमै नराम्रो पाराले ठोक्किँदा गाडीमा सवार व्यक्तिहरू घाइते बनेको जानकारी प्राप्त भएको छ। भाग्यवश कसैको ज्यान भने गएको छैन र ठोकिएको गाडीमध्ये एउटा गाडी भने भुटान नम्बर प्लेटको रहेको र एउटा गाडी भने पश्चिम बङ्गालको नम्बर प्लेटको रहेको पनि जानकारी प्राप्त भएको छ। पहाडमा धेरै युवाहरू सिनेमा इन्डस्ट्रीमा रुचि राखेर अहिले सङ्घर्ष गरिरहेको बेला हालै नेटफ्लिक्स सिरिजमा पहाडको छोरा राहुल मुखिया पनि देखा परेका छन्। उनी मुखिया गाउँ घुम निवासी हुन् र हालै नेटफ्लिक्समा आएको सिरिज अपरेसन सफेद सागरमा चाहिँ एकजना फाइटर पाइलटको भूमिकामा उहाँलाई देख्न सकिन्छ र उहाँले भने बलिउडको पपुलर एक्टरहरू सिद्धार्थ अनि जिमी सेगल जस्ता व्यक्तिहरूसँग स्क्रिन सेयर गर्नुभएको छ र यो हामी सबै पहाडवासीको लागि एकदमै गर्वको क्षण हो। र जति पनि सिनेमा इन्डस्ट्रीमा रुचि राख्ने युवाहरू छन् उनीहरूको लागि पनि एउटा प्रेरणादायी व्यक्ति बन्न सफल बन्नुभएको छ राहुल मुखिया। र हाम्रो तर्फबाट पनि राहुल मुखियालाई धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ। र यो तपाईँको सिरिजले एकदमै राम्रो प्रतिक्रियाहरू पनि पाइरहेको हामीले पनि थाहा पाएका छौँ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। कालेबुङ जिल्ला ब्लक 3 44 नम्बर समष्टि सामसिङ कुमाईमा कुमाई ग्राम पञ्चायत अनि सामसिङ ग्राम पञ्चायत बोर्ड गोर्खा जनमुक्ति मोर्चाको कब्जामा गएको जानकारी प्राप्त भएको छ। र यो दुईवटा ग्राम पञ्चायतहरू गोर्खा जनमुक्ति मोर्चाको कब्जामा गएपछि पार्टीको अझै बलियो उपस्थिति यो क्षेत्रमा देखिएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। पश्चिम बङ्गालको मुख्यमन्त्री शुभेन्दु अधिकारीले आसाम बाढ पीडितहरूको सहयोगका निम्ति 10 करोड दिने घोषणा गर्नुभएको छ। छिमेकी राज्यमा आपत पर्दा सहयोग गर्नु नै पर्छ र यो पश्चिम बङ्गाल सरकारको 10 करोड सहयोगको कदम तपाईहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। आज मिरिकमा बीजेपीको तर्फबाट तिरङ्गा यात्राको आयोजना गरिएको थियो, जसमा पार्टी कार्यकर्ता साथै साधारण मानिसहरू अनि विद्यार्थीहरूको पनि सहभागिता रहेको जानकारी प्राप्त भएको छ। र बीचमा एकछिन पानी परे तापनि उनीहरूको जोस अनि जाँगर भने हराएको थिएन र तिरङ्गा यात्रासँगै उहाँहरूले केही नाराबाजीहरू पनि गरिरहेको थियो। र यस्तै खालको तिरङ्गा यात्रा भने भोलि खरसाङमा पनि हुनेछ। बिहान 11 बजीदेखि चाहिँ यो तिरङ्गा यात्रा हुने जानकारी समेत प्राप्त भएको छ। सिक्किमका एमपी इन्द्रहाङ सुब्बाले तामाङ, गुरुङ, राई अनि शेर्पा भाषालाई सीबीएसईको कक्षा 11 अनि 12मा सेकेन्ड ल्याङ्ग्वेजको रूपमा समावेश गर्न माग गर्दै शिक्षा राज्य मन्त्री जयन्त चौधरी समक्ष कुरा राख्नुभएको थियो। र यही कार्यको प्रशंसा गर्दै अल इन्डिया शेर्पा बुद्धिस्ट एसोसिएसनले एमपी इन्द्रहाङ सुब्बालाई यो पहल गरिदिएकोमा आभार व्यक्त गरेको छ। र यसरी सिक्किमका एमपी इन्द्रहाङ सुब्बाले अन्य भाषाहरूलाई पनि सीबीएसईको कक्षा 11 अनि 12मा सेकेन्ड ल्याङ्ग्वेजको रूपमा मान्यता पाउनुपर्छ भन्ने माग राखेको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। जीएनएलएफ मिरिक ब्लक कमिटीले मिरिक ब्लक क्षेत्रमा विकास कार्यलाई तीव्र गतिमा अघि बढाउन तथा विकास योजनाहरूमा पूर्ण पारदर्शिता कायम गर्नुपर्ने मागसहित खण्ड विकास अधिकारी मिलन मालाकार समक्ष एउटा ज्ञापन पत्र बुझाएको जानकारी प्राप्त भएको छ। र यसरी ज्ञापन पत्र बुझाए तापनि अब हामीले हेर्नुपर्ने विषय चाहिँ के हो भन्दाखेरि के साँच्चै अब यो विकासको कार्यहरूमा तीव्रता आउँछ अनि यो पारदर्शितासँग विकासको कार्यहरू हुन्छ भन्ने प्रश्न चाहिँ अझै पनि रहन्छ। तर यो जीएनएलएफको प्रयास भने सराहनीय नै रहेको छ। अब अर्को खबर, विभिन्न ठाउँबाट गोर्खाहरूले आसाम बाढ पीडितहरूलाई सहयोग गरिरहेको बेला मणिपुरका गोर्खाहरूले पनि मणिपुर गोर्खा वेलफेयर युनियन मार्फत बाढ पीडितहरूलाई सहयोग पुर्याएको जानकारी प्राप्त भएको छ। उनीहरूको यो सहयोग गर्ने टोलीमा भने जम्मा 19 जनाको सदस्यहरू रहेको पनि जानकारी प्राप्त भएको छ। उनीहरूले हाल यही अर्गनाइजेसनमा बसेर चाहिँ आसाम बाढ पीडितहरूलाई सहयोग पुर्याइरहेको छ र विभिन्न प्रकारको राहत सामग्रीहरू वितरण गरिरहेको जानकारी समेत प्राप्त भएको छ। आज कालिम्पोङमा पनि हर घर तिरङ्गा कार्यक्रम अन्तर्गत बाइक र्याली सम्पन्न भएको थियो, जसमा धेरैजनाले भाग लिएको थियो र सबै बाइकहरूमा तिरङ्गा लगाएर यो र्याली सम्पन्न गरिएको जानकारी समेत प्राप्त भएको छ। र यस वर्ष भने चारैतिर हर घर तिरङ्गा यात्रा भइ नै रहेको छ। र हामीले अघि पनि भनिहाल्यौँ, खरसाङमा पनि भोलि बिहान 11 बजीदेखि यो हर घर तिरङ्गा यात्रा हुनेछ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी कालिम्पोङ जिल्ला समितिको टोलीले 40 नम्बर समष्टि भ्रमण गरेको जानकारी प्राप्त भएको छ। भ्रमणको क्रममा जिल्ला समिति अध्यक्ष विनय घिसिङ, उपाध्यक्ष लाक्पा लामा, युवा शक्ति अध्यक्ष इमान चामलिङ अनि अन्यको उपस्थिति रहेको थियो। र यो भेटघाटमा सङ्गठन विषय अनि आउने दिनको पार्टीको कार्यक्रमहरू विषय छलफल भएको पनि जानकारी प्राप्त भएको छ। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्स मङ्पू पुगेर सिङ्कोना युनियनसँग भेट गरेर एउटा बैठक गर्नुभएको थियो। त्यसपछि पेमा दाजु भनेर सम्बोधन गर्दै सिङ्कोना युनियनका प्रेसिडेन्ट पनि उहाँले चयन गर्नुभएको जानकारी समेत प्राप्त भएको छ। साथै अन्य धेरै विषयहरूमा पनि छलफल गरेको जानकारी समेत प्राप्त भएको छ। र अब अर्को खबर, हिजो खरसाङमा एउटा दुःखद घटना घटेको थियो। त्यो चाहिँ के हो भन्दाखेरि पिकअप भ्यान दुर्घटना भएको थियो, जो चाहिँ खासमा खरसाङ बजारबाट मलमी गएका 15-16 जना मानिसहरू फर्किने क्रममा पिकअप भ्यानमा आउँदै थिए। त्यसै बेला चाहिँ मुर्दा हड्डीदेखि केही तल यो गाडी दुर्घटना भएको थियो र दुर्घटनामा परी धेरैजना घाइते भएर उनीहरूलाई खरसाङ अस्पतालमा ल्याएर प्राथमिक उपचार गरेको थियो र केही व्यक्तिहरूलाई भने प्राथमिक उपचारपछि सिलगढी रेफर गरिएको पनि जानकारी प्राप्त भएको छ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। अर्को खबर चाहिँ रहेको छ, सुभाषवादी नेता भनेर चिनिने सचित घतराजले बीजेपीले गोर्खाहरूको मुद्दा समाधान गर्छ भनेर विश्वास गर्नु र गोरुले ब्याउँछ भनेर आशा साँच्नु एउटै हो भनेर भन्नुभएको छ। र यस्तो प्रकारले चाहिँ बीजेपीलाई उहाँले कटाक्ष गर्नुभएको छ। के तपाईहरूलाई उहाँको कुरा ठिक लाग्यो कि लागेन, कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब चाहिँ अर्को खबर, गोर्खाल्यान्ड योद्धा खरसाङ निवासी सन्दीप प्रधानले सर्वदलीय बैठक हुने बेला भनेका थिए कि एमपी राजु विष्टले मुद्दाको आवाज उठाएकै हो टिएमसी सरकारको बेलामा, तर अहिले भने अवस्था सामान्य बनेको छ, डबल इन्जिनको सरकार छ, आवाज उठाएको खै त भन्दै उहाँले प्रश्न पनि गर्नुभएको छ। आउनुहोस्, उहाँको यो भनाइलाई एकचोटि फेरि सुनौँ।
र एमपी राजु बिष्टज्यूले महाकाल बाबाको कसम खाएर उहाँले भन्नुभएको थियो गोर्खाल्यान्ड ल्याउँछु भनेर। अनि उहाँले सदनमा कुरा नउठाउनु भएको पनि होइन, जब चाहिँ यहाँनिरको स्थिति परिस्थिति विपरीत थियो, जब यहाँ बङ्गाल सरकारमा टिएमसी सरकार थियो अनि सेन्टरमा बीजेपी सरकार थियो, त्यति बेला उहाँले भरपुर जिरो आवरमा हुन्छ कि के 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 आवरमा हुन्छ, उहाँले गोर्खाल्यान्डको आवाज उठाउनु नभएको होइन, उठाउनु भएकै हो। अनि यस हामी त्यसको एप्रिसिएट गर्दछौँ। तर आज त सामान्य स्थिति छ, डबल इन्जिन छ। तपाईँले आजको स्थितिमा चाहिँ किन गोर्खाल्यान्डको आवाज उठाउनु सक्नु हुँदैन त तपाईँले संसदमा? हाम्रो प्रश्न यो छ, तपाईँलाई ठाडो प्रश्न छ राजु बिष्टज्यूलाई कि तपाईँले आजको दिनमा संसदमा गोर्खाल्यान्डको आवाजलाई किन उठाउनु सक्नु हुँदैन? हामी छौँ त अन्त तपाईँको पछाडि। तपाईँले भन्नुहुँदैछ यहाँनिर कि म पार्टी छोडिदिन्छु तर जाति छोड्ने, हाउडेको कुरा दिल्लगी हो, हाँ? जिरिङ्ग भनेर रिस उठेर आउँछ। हामी अब आन्दोलनमा उत्रिसकेको छौँ, या त तपाईँ सुध्रिनुहोस् या चाहिँ हामी बिग्रिनु नपरोस्। सिधा भनिदिएको मैले तपाईँलाई, डाइरेक्ट कुरा भन्दैछु म राजु बिष्टज्यू तपाईँलाई, या त तपाईँ सुध्रेर आफ्नो जातिको लागि इमान्दारपूर्वक तपाईँ यहाँनिर आएर हामीलाई साथ दिनुहोस्, अलग राज्य निर्माणको लागि तपाईँ आवाज उठाउनुहोस्, नत्र भने हामी यदि युवावर्ग बिग्रिनु पर्यो भने यो सम्हाल्नु साह्रो पर्छ है, फेरि भन्दैछु नि।
ओके, अब हामी अर्को खबरमा गइहाल्छौँ। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सले पार्टीका दार्जिलिङ महकुमा अनि टाउन कमिटी प्यारेन्ट्स बडीसँग भेट गरेर सङ्गठन अनि पार्टीको कार्यक्रम विषय छलफल गरेको जानकारी प्राप्त भएको छ। उनीहरूको यो छलफल कार्यक्रममा पार्टीका शीर्ष नेतृत्वहरू पनि उपस्थित रहेको जानकारी समेत प्राप्त भएको छ। नयाँ पार्टी निर्माण समितिको सङ्कल्प र्यालीपछि त्यो र्यालीमा लगाएको नाराको धेरै चर्चा भयो अनि माफी माग्नु भन्ने र जेन्जीको काँधमा चढेर नेता हुन खोजेको भन्नेहरू पनि धेरै नै निस्कियो र यसैलाई जवाब दिँदै सिद्धान्त गोर्खा, जो चाहिँ नयाँ पार्टी निर्माण समितिका एक सदस्य हुनुहुन्छ, उहाँले केही कुराहरू भन्नुभएको छ। आउनुहोस्, हामी उहाँलाई सुनौँ।
नेता बोक्न छोडौँ, मुद्दा बोक्न सुरु गरौँ। नाक जातिको थापौँ, नेताको नाक नथापौँ भनेर आज तपाईँ म भुइँ मान्छे भएर ती पार्टीका कार्यकर्ता, सबै कार्यकर्ता होइन, एक दुईजना त्यस्ता कार्यकर्ताहरू छन् जसले उसको नेता, पार्टी, झन्डा मात्रै सोच्छ, जाति सोच्दैन नि। ती कार्यकर्तालाई हामी भनिदिउँ, ल जनता, तपाईँ हामी भुइँ मान्छे भएर भनिदिउँ, नेता नबोकौँ, मुद्दा बोकौँ। नेता नबोकौँ, मुद्दा बोकौँ। नेतालाई बोक्दा नै हामी के भएको, आज हामीलाई भड्खालामा हालेको, राज्य सरकारले तपाईँ र हामीलाई शोषण र दमन गरेको हो। त्यसैले नाक थाप्ने नै हो भने जातिको थापौँ, भाषाको थापौँ, नेताको नाक नथापौँ। तिम्रो नेताले राम्रो कार्य गरेको भए, तिम्रो नेताले फुलमाला लाउने किसिमको कार्य गरेको भए त फुलमाला लगाइदिन्थ्यो होला नि त, होइन र? होइन? 20-20 वर्ष नेताले चुप्पो लागेर तिम्रो नेताले ढाँटेको ढाँटेकै गर्दा पनि मान्छेले भोट हालेको हालेकै गर्यो। त्यति बेला त तिमीले केही पनि भनेनौ त। आज मान्छेले आफ्नो एउटा जनताले गणतन्त्र भारतमा, गणतान्त्रिक भारतमा आफ्नो एक दुई शब्द मुखरवृन्दबाट त्यस्तो ठुलो अपराध चाहिँ के गरेको थियो त त्यो दिन ती भाइले? मैले त्यो भाइले सही भन्यो भनेको होइन, तर जनआक्रोश पोख्न पाउँछ, तर त्यस्तो आपराधिक शब्द चाहिँ भनेको होइन। तर तपाईँहरूले सामाजिक सञ्जालमा आएर त नेतालाई भुर्क भुर्क बोक्नु हुँदैछ त। नेता नबोक्नुहोस्, मुद्दा बोक्नुहोस्। नेताको नाक नथाप्नुहोस्, मुद्दाको नाक थाप्नुहोस्, जातिको नाक थाप्नुहोस् अनि भाषाको नाक थाप्नुहोस्। हामी त्यस्तो खालको भएछौँ। अब हामीलाई पार्टी प्यारो होइन, नेता प्यारो, झन्डा प्यारो भएकोले गर्दाखेरि आज हाम्रो यो दुर्दशा भएको। हेर्नु त, कतिवटा घटक दल छ, भोट माग्ने बेलामा त मिली मिली आउनु भयो त, होइन, हाम्रो मुद्दा पार लाग्छ भनेर। अहिले चाहिँ खोइ। त्यसैले म भन्छु, मुद्दा बोक्न सुरु गरौँ, नेता बोक्न छोडौँ आजैबाट। नाक पनि जाति र भाषाको थाप्नु, संस्कार संस्कृति थापौँ, नेताको नाक नथापौँ भन्न आएको हुँ। त्यत्रो ठुलो अपराध चाहिँ केही पनि गरेको होइन। मलाई लाग्छ उसले माफी माग्नु आवश्यकता छैन। गणतन्त्र भारतमा तपाईँहरूले भन्नुहुन्थ्यो त, ममताको सरकारमा बोल्नु दिएन, हिँड्नु दिएन, चल्नु दिएन भन्नुहुन्थ्यो त होइन? आज फेरि तपाईँहरू सत्तामा तपाईँले पनि त्यही काम गर्नुहुँदैछ। भोलि त तपाईँले हामीलाई कुट्नु भयो भने, लाठी चार्ज गर्नु भने, तपाईँले हामीलाई डन्डा लाउनु भने, कुट्नु भयो भने पनि हामीले आया भन्नु नपाउने? कस्तो खालको गणतन्त्र हो तपाईँको? कस्तो खालको प्रजातन्त्र लिएर आउनुभयो? कस्तो खालको परिवर्तन लिएर आउनुभयो तपाईँहरूले? त्यसले गर्दा सोच्नुपर्छ, बेसी पार्टी प्रेमी नहुनु, बेसी झन्डा प्रेमी र बेसी दल प्रेमी, नेता प्रेमी नहुनु। एक दिन एक दिन हामी यहाँबाट बैतरणी, हामी यहाँबाट विस्थापन हुँदा मात्रै चाल पाउँछौँ। त्यति मात्रै भन्न चाहे। र अर्को कुरा, अस्ति हामीले जुन कार्यक्रम गर्यौँ 9 तारिक, त्यो दिन कतिपय सामाजिक सञ्जालमा है, जानेर हो कि बुझेर हो, कतिपय मानिसहरूले के भन्दैछ भन्दाखेरि चाहिँ नयाँ नयाँ पिँढीलाई, भाइ बहिनीलाई हामीले उस्कायौँ, उस्काउनु हुँदैन भन्दैछ। त्यो कार्यक्रम अन्तसम्म हेर्नु, अनि हामीले भनेको प्लाकार्डहरू हेर्नु। हामीले त्यो प्लाकार्डमा के लेखेका छौँ? हामीले गएर घर तोडिदिनु, ढुङ्गा हान्नु, मान्छेलाई कुट्नु, काट्नु भनेका छैनौँ। हामीले त्यहाँनिर गणतान्त्रिक भारतमा हामीले संविधानभित्र रहेर के के कुराहरू गर्न सक्छौँ, त्यो कुराको प्लेकार्डमा लेखेका छौँ र त्यो कुराहरू हामीले त्यो हाम्रो र्यालीभरि दर्शाएका छौँ। र त्यो कार्यक्रमको अन्त पनि हाम्रो संयोजक सञ्जय थुलुङज्यूले नानीलाई बन्दुक दिएको छैन, खुकुरी दिएको छैन, राष्ट्रको ध्वज दिएको छ, राष्ट्रिय झन्डा दिएको छ। राष्ट्रिय प्रेम झल्कोस्, भोलि देशप्रतिको माया जागोस् भनेर हामीले पार्टीको झन्डा होइन, हामीले राष्ट्रिय झन्डा दिएको छौँ भने हामीले उसलाई गलत पुस्तक दिएका छैनौँ। हामीले उसलाई संविधान, भारतको संविधान, अम्बेडकरद्वारा, विभिन्न हस्तीहरूद्वारा लेखेको संविधान दिएको छौँ। त्यो संविधानभित्र, त्यो संविधान पढेर तिम्रो हक अधिकार के हो, तिमीले कुन कुन कुरा माग्न सक्छौ, मर्यादित ढङ्गले भारतले दिएको हक अधिकार के छ हाम्रोमा, त्यो कुराहरू तिमीले यो संविधान अध्ययन गरेर त्यो गणतान्त्रिक भारतमा हामीले भोलि आन्दोलन गर्दाखेरि यो संविधान पढेर हामीले संविधान अनुरूप हामीले आन्दोलन गर्नुपर्छ। भाइ बहिनी हो, नयाँ पिँढी हो, तिमीहरूले यो संविधान हतियार हो भनेर हामी दिएका छौँ। हतियार हो त्यो पुस्तक संविधान, बन्दुक, AK-47, भाला, खुकुरी दिएको होइनौँ। त्यसरी गलत प्रचार प्रसार चाहिँ नगर्नु। तपाईँले त्यसरी गलत प्रचार गर्नुहुँदैछ, हामीले उस्कायौँ भन्दैछ, हामीले कहाँ उस्काएको छौँ तपाईँले पुष्टि पनि गर्नुपर्छ। यति मात्रै भन्नु चाहे। अनि नयाँ पिँढीलाई भाइ बहिनी हो, राजनीति बुझ्नुपर्छ, राजनीतिक ज्ञान हुनुपर्छ, राजनीतिक चेतना हुनुपर्छ। तर कस्तो खालको भन्दाखेरि चाहिँ झोले होइन, झोले राजनीतिको ज्ञान होइन। झोलाई नै बोक्नु हो भने पनि नेताको होइन, झोला बोक्नु हो भने पनि जातिको झोला बोक्ने किसिमको राजनीति तपाईँ हामीले बुझ्नुपर्छ। अनि मात्रै हामी पार लाग्छौँ, अनि मात्रै तपाईँ र मैले चाहेको कुरा हुन्छ। यति नै भने आजलाई धन्यवाद। जय गोर्खा।
ओके, अब चाहिँ हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब हामी आजको अन्तिम खबरमा लाग्न चाहन्छु। 15 अगस्त 2026को दिन चाहिँ ग्यामन पुलमा एउटा गोर्खाल्यान्डको निम्ति युवा भेला हुनेछ। त्यस भेलामा चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका ट्रेड युनियन अध्यक्ष डीके गुरुङले श्रमिकहरूलाई पनि सहभागिता जनाउने अनुरोध गरेको छ र यो सँगै उहाँले श्रमिकहरूको समस्याहरूको कुरा पनि गरेको छ। साथमा बीजेपी सरकारको भरोसा लाग्न छोड्यो भनेर पनि भन्नुभएको छ। र अब उहाँको यो फुल कुराहरू सुन्नुहोस्।
अब अहिले हामीहरूले यो सरकारले पनि के गर्छ भन्नु चाहिँ हामी आशा हाम्रो मर्यो। र हामी श्रमिकहरूको निम्ति कहिले पनि कुनै पनि सरकारले चिया बगानको श्रमिकहरूको लागि जुन दुःख छ, जुन समस्याहरू छ, यो समस्यामा कुनै सरकारले पनि चासो देखाएको छैन। श्रमिकहरूलाई खालि भोटको एउटा माध्यम बनाएर भोट लिएर त्यहाँदेखि श्रमिकहरू जे जस्तो गर्छ, यिनीहरू कमानेहरू, यिनीहरू गम्बुटेहरू हो, यिनीहरूले के गर्नु सक्दैन भन्ने जुन प्रकारको उहाँहरूले त्यो प्रकारको सोचेर श्रमिकहरूलाई एकदमै आजसम्म पनि केही पनि गर्नु सकेको छैन। बन्द कमानको कुराहरू आयो, तल एउटा मिटिङ पनि कल गर्यो मन्त्रीले कि बन्द कमानहरू खोल्नुपर्छ भनेर। अनि त्यहाँ पनि उनीहरूले बन्द कमान खोल्नुको लागि खासै कुनै प्रकारको प्रपोजलहरू पनि थिएन र आजसम्म त्यो विषयमा कुनै अगाडि पहल पनि भएन। र चिया बगानको श्रमिकहरू 220 रुपियाँले कसरी परिवार धान्छ? त्यही माथि पनि अहिले जुन रासिनमा पनि यो सरकार आएर जुन आँटा दिँदै थियो, त्यो पनि गहुँ दिएर अब त्यो गहुँ कहाँ लाने यो त चिया बगानको श्रमिकलाई? आँटाले धेरै काम गर्दै थियो, कमसेकम रोटी पोलेर यसो कमानमा खाजाहरू लाने काम। त्यो गहुँले चाहिँ गहुँ बोकेर गहुँ भुटेर लानु। अब यस्तो प्रकारले झन् झन् अहिलेको सरकारले त झनै एकदमै शोषण गरेको हामीलाई महसुस हुँदैछ। अनि आन्दोलन जति पनि बेला हामीले जातिको आन्दोलनहरू गर्छौँ, त्यसमा चिया बगानको ठुलो भूमिकाहरू छ। चिया बगानबाट धेरैभन्दा धेरै हाम्रो आमा बाउ, हाम्रो भाइ बहिनीहरू शहीद भएको छ। कतिजना आमा बाउ, कतिजना चेलीहरू मार्यो, शहीद भयो। अब यहाँ दार्जिलिङमा परिवर्तन आउनु हो भने, साँच्चै श्रमिकहरूले न्याय पाउनु हो भने, यो तल कलकत्तामा जुनसुकै सरकार आओस्, दिल्लीमा जुन चाहिँ सरकार आओस्, तर यिनीहरूले चिया बगानको समस्या, श्रमिकहरूको लागि न्याय कहिले दिने अवस्था छैन। त्यसले गर्दामा यहाँ पनि जुन चाहिँ नेताहरूको पछाडि लागेर आज जुन जो नेताहरूले झुटो बोलेर जुन जुन नेताहरूले मनपरी गरेको छ अगाडिको दिनहरू, फेरि त्यही नेताहरूको पछाडि पछाडि हाम्रो मान्छेहरू उनीहरूको पछि पछि हिँड्ने जुन क्रम चलेको छ, यो क्रम बन्द गर्नुपर्छ। र अब यहाँ नेताको पछि होइन, अब युवाहरू नै जाग्नुपर्छ। जुन प्रकारले 9 तारिकको दिन पहाडको जेएनजी युवाहरू दार्जिलिङमा सडकमा उत्र्यो, नयाँ पार्टी निर्माण कमिटीको जुन उयसमा अगुवाईमा उहाँहरूले जुन प्रकारले गर्यो, अब उहाँहरूलाई निरन्तर दिनुपर्छ। अब 15 तारिकको दिन फेरि ग्यामन ब्रिजमा यी जेएनजी तथा नयाँ पार्टी निर्माण कमिटीको युवा भाइहरू, युवा बहिनीहरू, पढे शिक्षित युवा युवतीहरूलाई जुन आह्वान गरेको छ, त्यो जुन जमघटमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने हाम्रो चिया बगानको खटिखाने मजदुर आमा बाउहरू, दाजुभाइहरू, दिदीबहिनीहरू छ, उहाँहरूलाई के भन्छु भने हाम्रो युवा भाइ बहिनीहरूलाई तपाईँहरूले त्यो जुन कार्यक्रम छ त्यसमा सहभागिता गरेर जनाइदिनुपर्छ र उहाँहरू व्यापक रूपमा त्यहाँ गएर यो आन्दोलनलाई निरन्तर अगाडि दिएर जबसम्म यो पहाडमा बङ्गालदेखि छुट्टिँदैन, जबसम्म बङ्गाल अलग्गै हाम्रो अलग्गै राज्य हुँदैन, तबसम्म चिया बगानको श्रमिकहरूले न्याय पाउने कुनै आशा देखिएन। र यो नेताहरू जुन जुन अगौटे नेताहरू छ, यिनीहरूको पछाडि लाग्यो भने यिनीहरूले फेरि पनि श्रमिकहरूलाई, हाम्रो फेरि पनि हाम्रो चिया बगानको श्रमिकहरूलाई त्यस्तै प्रकारले फेरि भुक्तभोगी नै बनाउँछ। श्रमिकको जुन समस्याहरू छ, यो समस्याहरू कहिले पनि समाधान गर्ने पक्षमा छैन। उनीहरू आफ्नो व्यक्तिगत स्वार्थ र आफ्नो पार्टीको स्वार्थ सिवाय अरू केही पनि गर्ने होइन।
ओके, तपाईँहरूले उहाँको कुराहरू सुनिहाल्नुभयो। तपाईँहरूलाई उहाँको कुराहरू कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। के साँच्चै बीजेपीमा भरोसा उठ्दै गएको हो मानिसहरूको? र यो प्रश्नको जवाब भने हामीले आगामी दिनमा पाइहाल्छौँ। तर यो चाहिँ थियो आजको फटाफट न्युजहरू। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोस्। म चाहिँ भोलि फेरि नयाँ फटाफट न्युजहरूमा आउँछु भन्दै स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। धन्यवाद।